Hello guys, welcome back to my कस्तो कस्तो आवाज आएको यार, माया कसम। हिजो 1 बजेसम्म लाइभ बसेको, म चाहिँ उठ्नै सकेन। अहिले चाहिँ 6 बजे छ। गाह्रो छ क्या केटा यार, सोसियल मिडिया चलाउन नि गाह्रो छ यार। म चाहिँ अहिले लिफ्ट दबाएको छु, यसलाई घुमाउन जाँदैछु। अहिले चाहिँ यसले लाउने यस्तो फास्ट आउँछ कि लिफ्ट, यसलाई घुमाउन आएको छु कि म चाहिँ अहिले होइन केटा हो। म तल जाँदैछु आज पनि। त्यही हो कि तल माथि के देखाउनु त, अरू देखाउने चिजै छैन, के देखाउनु भनौँ। यताबाट चाहिँ छ, यहाँ नि क्यामेरा रहेछ त। डाँडीको छोराहरूले जता पनि क्यामेरा राख्दो रहेछ यार, माया छिक्ने कस्तो किल्या के भन्ने। यता पनि क्यामेरा, जता पनि क्यामेरा यार, के भन्ने यार, कस्तो खतरनाक ठाउँ हो यार। ए सरी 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 यार, रान्डीका छोरा 15मै जानु छ, ए के अरे ग्राउन्डमा जानु छ, 15 दबार हुन्छ। के लेखेको छ यहाँ, के लेखेको छ यहाँ? टाढा टाढा रान्डीका छोरा यसो के लेखेको बाल भएन। त्यही हो, यसलाई चाहिँ घुमाउन जाँदैछु म तल। अरू त के देखाउने, हिजो लाइभ बसेको यार, कस्तो भर्खर उठेको कि म 6 बजे त, 1 बजे सुत्छ, 6 बजे कसरी उठ्न सक्छ ल भन्नु न तिमीहरू। गाह्रो छ कि मलाई यार, त्यही भएर हो कि टाइमै नपाउने मैले, बुझ्दैन तिमीहरू यार, के भन्ने हो। त्यस्तै छ जमाना। आइसकेँ म ग्राउन्ड खोज्न। यता त छैन नि क्यामेरा, हो फेरि यहाँ पनि क्यामेरा। त्यसकी आमाको कालो कति क्यामेरा राखेको यार माया चिक्नेहरूले, जता नि क्यामेरामा। हाम्रो साहुहरूको गाडी चाहिँ यो है केटा, यो एउटा के हो यो, के हो यसको के हुन्छ नि थाहा भएन। हामी जा हो कि के हो, यो चाहिँ BMW, यो पनि हो, यो पनि हामी साहुको कार। अनि यो पनि अहिले चाहिँ ढाकेर राखेको छ। यो मर्सिडिज, यो BMW, अनि उताको चाहिँ थाहा भएन मलाई, त्यो मलाई थाहा भने कमेन्ट गर। अनि यहाँ चाहिँ ब्ल्याक रेन्ज रोभर छ, ब्ल्याक रेन्ज रोभर यस्तो दामी छ। फल्टी पाउँ त कडा होला आफ्नैमा। एउटा भ्यू चाहिरहेको छ, बिस्तारै बिस्तारै मेरो पनि हुँदैछ है, बिस्तारै बिस्तारै म पनि युट्युबर बन्दैछ है भनेर भन्न चाहिँ नभन, मलाई नै लाज लाग्छ। अरू जिन्दगीमा अरू केही गर्न नसके नि यो चाहिँ किन्छु कि मैले, कसम मेरो ड्रिम बाइक हो यार। के गरेछ कि खुस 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 त्यसको आमाको चाकले। यो चाहिँ मेरो ड्रिम बाइक रोयल, यो चाहिँ किन्छु मैले। हेर न यस्तो दामी छ। जिन्दगीमा केही केही किन्न नसक्ने यो चाहिँ किन्छु कि म, कसम यो चाहिँ किनेरै छोड्छु। यो छ नि, यो यस्तो दामी लाग्छ मलाई, सेक्सी लाग्छ, लभली। म चाहिँ आइसकेँ हिजोकै ठाउँ। फेरि यहाँ पनि क्यामेरा, कतिवटा क्यामेरा झुन्डाएको कसम यार, थैत रिसै उठ्ने यार। आज पनि लाइनसँग राखेर रहेछ राँडीको छोरा। आज त खट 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 गर्छ यसले। हेर न तिमीहरू, हेर न अहिले दिउँसोतिर हेर न, म भ्लगमा उ गर्दाखेरि अहिले भ्लगै बनाउनु दिँदैन यसले, खट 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 गर्छ। यो मोबाइल झर्दिने कि माया के भन्थ्यो होला है। माछिक्ने आइज न रन्डीको छोरो मुजी हिन मुजी के सुमेहास मुजी, रिस उठ्छ कि मलाई त। के गरिरहेछौ तिमीहरू यहाँ? सुती सुती मेरो भ्लग हेर्छौ कि भात खाँदा खाँदा हेर्छौ कि यत्तिकै बस्दा हेर्छौ कि होइन त केटीहरूले त मेरो थोबडा हेर्दै खेलाउँछ अरे, अङ्गला हाल्छ अरे मैले सुनेको। त्यस्तो नगर यार केटीहरू, तिमीहरू बारम्बार त भन्न सक्दिनँ यार। ए मर्सिडिज खतरा छ, ब्ल्याक मर्सिडिज, मर्सिडिज कारा। फेरि यहाँ पनि क्यामेरा, कस्तो रन्डीको छोरो मुजी, कतिवटा क्यामेरा राखेको यार। हेर न यहाँ नि क्यामेरा यार, कतिवटा क्यामेरा राख्न सक्यो यार।
झ्याउ लाउने यहाँ। म चाहिँ यो बाटो हिजो पनि आएको थिएँ केटा हो होइन, हिजो पनि आएको थिएँ यो बाटो। चल न, आज पनि आएको छु र यो बिल्डिङबाट आएको छ म चाहिँ, तल बेसमेन्टबाट। चल न जल्दी। यहाँ पनि क्यामेरा, म्याच चिक्ने क्यामेरै क्यामेरा ऊ रहेछ यार यहाँ त यार। कतिवटा क्यामेरा राखेको यार मा चिक्नेहरूले, कतिवटा हेरेर भ्याउनु यार यिनीहरूले यार क्यामेरा। मुजीहरू जहाँ पनि क्यामेरा झुन्डाएर राखेको छ मा चिक्ने। मेरो गेडा झुन्डा हुन्छ बरु। मलाई आउँछ केवल साधारण शब्द माया गर्छु भन्न। अनि केटा मैले हिजो देखेको थिएँ कि मैले मेरो फ्यामिलीको लागि बोल्दाखेरि बोलेको थियो, अनि कुन चाहिँले त्यहाँ भिडियोमा हालिदिएको थियो यार, कस्तो खुसी लाग्यो यार मलाई यार। मैले रिपोस्टमा राखेको छु टिकटकमा, गएर हेर ल। मलाई कस्तो मन छोयो यार, मेरै मन छोयो यार, के भन्नु केटा। एकछिनमा भेट्छु ल। फुलै फुलमा बस्नु तिमी। गाइज हेर न, मैले बुङ्गुर देखेँ कि मैले, हेर न, के अरे जङ्गली बुङ्गुर, बच्चाहरू पनि छ है यता, जङ्गली बुङ्गुर, मतलब कि बाँदेल, के बाँदेल भन्छ नि। यता पनि क्यामेरा यार, कस्तो क्यामेरै क्यामेरा राखेको यार, हेर न यार। थेत चिक्नेहरू कति क्यामेरा राख्न सकेको यार। मेरो पछि पछि चाहिँ एउटा मुजी आएछ, त्यसलाई चाहिँ म केही भन्नु नै छैन। यस्तो दामी फुलै फुल छ यहाँ, बाटो नै। यहाँ मान्छेहरू आउँछ के अरे आइतबार, यता त आइतबार र शनिबार छुट्टी हो नि त हाम्रो नेपालमा त, शनिबार मात्रै छुट्टी हो। त्यही भएर यता मान्छेहरू आउँछ कि यहाँ छप्रीहरू यहाँ टिकटक बनाउन आउँछ कि रिल बनाउन आउँछ कि यहाँ सर लगाएर यहाँ देखिरहेको हुन्छ मैले यहाँ माथिबाट छप्रीहरू आउँछ टिकटक ए रिल बनाउन, इन्स्टाग्राममा रिल बनाउँछ छप्री टाइपको त्यस्तै। मा चिक्ने एक गियरमा खुब बटाएर छ त्यो चिक्नेले गयो मैले रिस उठ्ने। मैंने तुमको चाहा तुमसे प्यार किया। तिमीलाई भन्नु त केही छैन, त्यही पनि म भ्लग बनाएको छु आज। म्याच के अरे कस्तो म छाडा बोल्दिनँ यार गाइज यार, म सुध्रिन्छु अब त यार। मैले के होइन केटा हिजो राति पनि छोल्दिनँ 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 भन्थेँ, माछाको छोलेँ कि मैले तिनचोटि छोलेँ यार। एक छोलाइले पुग्दै पुग्दैन मलाई, पुग्दै पुग्दैन, डोजै पुग्दैन क्या छोलाइ। एक छोलाइले त मलाई केही छोलेको जस्तो पनि लाग्दैन त्यो। तिनचोटि हान्यो भने माछ बल्ल शान्त हुन्छ, निन्द्रा नि लाग्छ मुझे, नत्र त मलाई निन्द्रै लाग्दैन कसम। ओ हिजोको 1 लाखको कुकुर आयो केटा हो, यसले धोतीले लिएर आउँदैछ यहाँबाट। 1 लाखको कुकुर हेरे कसम, मैले गफ दिएको होइन, 1 लाखकै कुकुर है कसम। तिमीहरूले पत्याए पत्यायो, नपत्याए नपत्याए। यो हिउँमा बस्ने कुकुर हो कि यो भनेको चाहिँ होइन। त्यही भएर एक के अरे महँगो पर्छ कि यसलाई, किनकि यसलाई त घरमा एसीमा पनि राख्नुपर्छ, एसी चलाएर सर्रमा कसम। त्यही भएर गाइज म एकछिन है चुरोट खान्छु यार है। गाइज म चाहिँ आएँ होइन, चुरोट खाएर आएँ। चुरोट त देखाउनु मिल्दैन होइन, चुरोट खाएको देखाउनु। ओ केटा भिडियोमा के चुरोट सुरोट तान्यो भने केही हुँदैन, हुन्छ कि हुँदैन? हुन्छ होला यार, मलाई त्यो डर लाग्छ कि, त्यही भएर म देखाउन चाहन्न कि, बुझेन। म चाहिँ आइसक्यो, यसलाई मुताएर हगाएर। अनि कस्तो दामी सेन्ट बसाएको यार सिक्ने। जता नि क्यामेरा, जता नि क्यामेरा। यो पछाडि नि क्यामेरा छ, यहाँ चाहिँ झन्डा रहेनछ। म चाहिँ अब माथि जाँदैछु, टक्क लगाएर यस्तरी जोडले दबाउनु पर्छ कि। चल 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 मिसो, चल मिसो, यसको नाम चाहिँ मिस हो है, कतिलाई थाहा छ कि थाहा। यस्तो चिक्नी के यस्ता यसको नाम के तिमीलाई सुनाएर के राख्ने नि? बरु मेरो नाम मेरो रियल नाम मन्दिप थापा हो। टिकटकमा थापु छ, युट्युबमा मन्दिप थापा छ। के यसको के नाम भन्नु? यसको नाम मिसो नै हो, त्यही पनि तिमीलाई भनिदिएको के। जबसम्म म भिडियो बनाउँछु तबसम्म यो चिक्नीलाई म देखाइरहन्छु, किनकि मेरो कामै यो चिक्नीलाई घुमाउने हो, कुकुरलाई घुमाउने। यसको छ कि हाम्रो भन्दा यो कुकुरको जिन्दगी छ क्या बरु यार। चिक्नी मासु खान्छ यार यसले दिनदिनै यार, मासु अनि भात अनि गाजर। ए दबाएकै रहेनछ रान्डीको छोरो। चिक्नी। आयो भैया, कैसा है? किधर जा रहा है?
मेरे साथ।
किधर?
ऊपर हमारे उधर।
अच्छा, नाम क्या है आपका?
बालाजी।
महाराज?
महाराज।
अच्छा महाराज, नाम ही महाराज। क्या काम करते हैं? ड्राइवरिंग?
नहीं।
क्या?
ये इसका काम करने का।
अरे यार, मैं नया लड़का हूँ इधर।
ड्राइविंग का काम करता।
अच्छा अच्छा, मालूम है मेरे को, ड्रेस से ही मालूम हो। यसले रहेछ कि सेन्ट? हाँ ठिक है। यसले रहेछ कि उसले सेन्ट हालेर आएको र कस्तो बसाएर छ यार ड्राइभर भएर नि। दबाएकै रहेनछ कि म त्यही आएँ ठ्याक्कै झन् म माथि सङ्किहाल्थेँ। हरि हरि गाउँ तन के ओ हिजो डान्स हेऱ्यो हाम्रो, मैले बाउन्डेलाई उफार्दै नचाहँदै त त्यही र केटाहरू त्यही हो। म चाहिँ आउँछु, आएँ अब म कामसाम भ्याएर सिधै बेलुका दिउँसो भेट्छु। अहिले चाहिँ त्यहाँ आउनु सक्दिनँ, साउनीहरू घरमै छ, फेरि मैले चाक हानिदिन्छ भिडियो बनाउँदै बस्यो भने। त्यही भएर केटा टाइम गाह्रो छ कि केटा सोसियल मिडियातिर नि यार। त्यही म छिटो छिटो सपोर्ट गर भनेको कि म चाहिँ है केटा है, सक्नेले गर, नसक्नेले अब म मन नपर्नेहरूलाई म मन नपर्नेहरू हेर्दै नहेर होइन, मलाई मन नपर्नेहरू। यहाँ नि क्यामेरै छ कि के भन्नु के यार। आएँ म चाहिँ अब स्वाट गर्नु अनि ल केटा अहिले चाहिँ म नास्ता गर्दैछु। काम गर्दा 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 थाकेर एकछिन बसेको नास्ता गर्दै होइन। दाइले पनि त्यहीँ नास्ता गरिरहेछ। दाइ के छ?
एकदम बढ़िया यार।
चम्चा ल्याएछ होइन, फेरि हातले खाइरहेछ, के भन्ने के मतलब डिप्रेसन।
चिप्स खाँदै हो कि भाइ?
हाम्रो चाहिँ यहाँ चिप्स अनि पोहा छ। पोहा मतलब चिउरा, चिउरा थाहा छ छैन तिमीलाई? चिउरा थाहा छ कस्तो थाहा नहुने चिउरालाई अनि त्यो भिजाएर त्यो भुट्ने के भुट्ने, राई जिरा कढीपत्ता हालेर।
हेलो हेलो,
भएन कि टक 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 गरे गरे गर्छु क्या दिनभरि, त्यसमा मात्रै।
एकतिर फोन पऱ्यो, यति बनाउँछु यार। यहीँ छु। नास्ता टाइम।
ल खाऊ खाऊ खाऊ।
उयो यहाँ हर चिज टाइम टु टाइम हुन्छ कि यार।
मैले चाहिँ आधा काम सकाइसकेँ, अझ आधा काम छ। अनि आधा काम सकेर अनि नुहाउन जान्छु। नुहाउन गएर फेरि
त्यो भिडियो हेर्नु छोड्न यहाँ लाइक सब्सक्राइब गर्नु सक्दैन
यिनीहरूलाई खाना दिन्छ। खाना दिएपछि फेरि म रेस्ट टाइम पाउँछु 2 घन्टा।
नै युट्युबमा।
अनि 1 घन्टा त भिडियोहरू एडिट गर्दै जान्छ, के गर्नु गाह्रो छ नि, 1 घन्टा मात्रै सुत्न पाउँछु। अनि फेरि उठ्छु, फेरि उठेर काम गर्छु।
सब्सक्राइब त गरिदियो।
फेरि 6 बजे फेरि यो कुकुरलाई घुमाउन जान्छु। यो कुकुरलाई घुमाउन गएपछि फेरि आउँछु अनि भ्लग बल्ल भ्लग हाल्छु क्या।
तर मेरा राम्रो विचार यार, पर्सनली
यस्तो छ कि गाह्रो छ यार। जो खुसी लाग्छ त्यहाँ
अनि तँलाई भिना चाहियो
सपोर्ट गरिदिरह, हेरिदिरह, अझै अगाडि बढोस् भन्न चाहन्छु म आफूलाई होइन, अरूले त कसले भन्ला र, अरूकोबाट आशै छैन मलाई।
बिहान
मतलब के तिमीहरूबाट भन्न खोजेको होइन क्या, अरूले के जस्तै
आफ्नै पर्सनल काम।
यो दाइ जस्तै मान्छे इक्जाम्पल है, यो दाइले जस्तै के फेस टु फेस काम गर्दा गर्दा थाकियो होइन केटा हो। म चाहिँ अहिले नेपाल आउन मन लाग्छ, तर के गर्नु पैसा कमाइ भएको छैन, त्यही भएर के।
अब यस्तो हो, म हिजो पनि भन्थेँ नि त, अब घरमा कमाउने मान्छे छैन होइन, त्यही भएर हो केटा हो, नत्र म नेपालमै बसेर भिडियो सिडियो गराउने काम गर्थेँ होइन। अब घरमा कमाउने मान्छे छैन, मलाई कतिले भनिरहेको हुन्छ नेपालमै बसेर भिडियो बनाएर राम्रो हुन्छ, कन्टेन्ट नि पाउँछस् भन्छ, तर के गर्नु यार, सोसल मिडियातिर मात्रै हेरेर हुँदैन कि होइन, आफ्नो फ्यामिलीलाई हेर्नु पऱ्यो। कमाउने मान्छे नभएपछि होइन, मेरो थाहा छ मेरो ड्याड हुनुहुन्न, हाम्रो ड्याडले पहिले हामीलाई छोडिभएको होइन, अब पछि नसम्झोस्, त्यही हो कुरा चाहिँ मैले सिधै भनिदिन्छु, पछि चाहिँ नसम्झोस् है कसम, पछि छोरा भनेर नआओस् के, त्यही हो कुरा चाहिँ केटा हो। यतिसम्म दुःख दिएको छ मैले बाउबाट कहिले माया पाएन कि, मलाई अरूको बाउ छोराहरू त्यो मिलेको देख्दा मलाई यस्तो मन दुख्छ होइन। मैले बाउ भन्ने चिजको माया कहिलेसम्म पाएन कि, अहिलेसम्म मलाई हुर्काएको मलाई मेरै आमाले हो होइन, आमालाई खुसी राख्नु छ होइन, त्यही हो केटा। अब आमाले गरेर हो म यत्रो भएको होइन, इन्डियाको, त्यही भएर आमालाई खुसी राख्नु छ, त्यही भएर केटा हो। त्यही भएर यहाँभन्दा धेरै बोल्न पनि हुँदैन, लामो रिस मात्र उठ्छ। अनि के अरे रिस होइन, मलाई मन दुख्छ कि लास्टै, के भन्ने भन्ने होइन, अरूको देख्दा मलाई यति मन दुख्छ कसम, मेरो पनि यस्तो भइदिए भए अहिले म कहाँ पुग्थ्यो, यस्तो हुन्छ कि मलाई। धेरै सोच्ने कुरा पनि होइन त्यहाँ, त्यो जो म गरिरहेको छु, यता काम पनि गरिरहेको छु, यता पनि गरिरहेको छु, केही भयो भने ठिक छ। अब यहाँभन्दा त धेरै बोल्नु नै छैन मलाई मेरो फ्यामिलीको बारेमा, एकदम दुःख पाएर आएको केटा हो म है। तिमीहरूले भिडियो हेरेर मात्रै जज गर्छौ कि यो मान्छे कस्तो मोज हान्छ, इन्डियामा बसेर कति हाँसेर हिँड्छ, बाहिर हाँसेर हिँडे पनि भित्र म रोएर हिँड्छु क्या, तिमीलाई थाहै छैन क्या। बाहिर हाँसेर हिँडे पनि म भित्र कति रोएर हिँड्छु भन्ने कुरा तिमीलाई थाहा छैन क्या केटा, बुझेन? अब म एक्लोले कति गर्ने केटा हो भन न ल, कति कति कमाइ होला र ल इन्डियामा, तिमीहरू भन न आफै कति कमाइ होला र इन्डियामा ल, नेपाली 20-25 यति नै के गर्ने यतिले ल, आधा खर्च राख्नै पर्यो मलाई कहिलेकाहीँ बिरामी यताउता हुँदा, अनि आधा दिनै पर्यो घरलाई, रासन पानी यताउता खर्च होइन। त्यही हो केटा, धेरै छ धेरै छ कुराहरू होइन, बिस्तारै बुझ्दै जान्छौ तिमीहरू पनि। त्यहाँबाट यस्तो कुराहरू नगरौँ, धेरै बोल्नु पनि हुँदैन, बिस्तारै बुझ्छौ। त्यही हो कुरा चाहिँ। अहिले चाहिँ म खाना खाँदैछु, ए नास्ता गर्दैछु, अनि त्यसपछि म नुहाएर फ्रेस भएर अनि भेट्छु ल म। केटा मैले चाहिँ आधी काम चाहिँ सकाएर आइसकेँ कि, अब चाहिँ यहाँ भाँडा लगाउनु छ होइन, यत्रो भाँडा पोछी पोछी लगाउनु छ कि, किनकि मौसीहरूको कामै अब यहाँ के दाइ, ओइ दाइ यहाँ के मौसीहरूले भाँडा लगाउँदैन म्याक्स, उता त लगाउँथ्यो त, आफै धुने आफै लगाउँथ्यो त यार।
लगाउँदैन आफै तिनीहरूलाई थाहै छैन कहाँ लगाउनु कसरी लगाउनु।
यहाँ त आफू हामीले लगाउनु पर्छ यार, तिनीहरूले धुने हामीले लगाउनु पर्छ यार, रिस उठ्ने यार। यहाँ यसरी खाली गरेर काम देखाइदिन्छु कि म तिमीहरूलाई केटा, तिमीहरूले भने होइन के काम गर्छ, कति दुःख छ, कति गाह्रो छ होइन, मा कसम केटा मान्छेलाई कति गाह्रो छ, घर परिवारले बुझ्दैन, परिवारलाई के थाहा बाहिर कति गाह्रो छ, बरु ठिक हुन्थ्यो। भएछ नगाम यार, कता कता पुग्छ पुग्छ हेर्नु। त्यही हो केटा हो होइन। अब रमाएर हिँड्ने उमेरमा कमाएर हिँड्नु परेको छ, के गर्नु गाह्रो छ केटा हो, गाह्रो छ गाह्रो। अब यो भाँडा पोस्दै लगाउनुपर्छ, मलाई त्यति थाहा छैन, यो भाँडा यस्तो कपाटहरूमा राखिन्छ, मलाई पनि थाहा छैन, दाइले सिकाउने हो। म चाहिँ नयाँ नयाँ हो नि त, म यहाँ आएको कति भयो, म 10 दिन भयो होला यहाँ आएको। ल यत्तिकै हेर त, यति धेरै भाँडा छ, यति धेरै भाँडा छ कि कसरी लाउने यति धेरै भाँडा। गाह्रो छ केटा हो, गाह्रो छ यार। तिमीहरूलाई हेर्दा मात्रै मजा हान्छ इन्डियामा गएर भन्छौ, अरूको देशमा कसले मजा हान्छ र होइन भाइ?
Why not?
ल अब भाँडा लगाएको हेर तिमीहरू, पोछेको।
कसरी पोछ्नुपर्छ भाँडा यस्तो गरेर। दाइ हजुरले सिकाउनुहुन्छ है मलाई भाँडा राख्ने के?
के सिकाउनु के आउँदैन तिमीलाई यार, म सिकाउनु के छ र?
के अरे यो चाहिँ मौसीले धोएर सुकाएर राखेको कि हल्का जस्तो सुकिसकेछ। अनि पानी पानी पोछेर एकदम सुक्खा बनाएर राख्ने हो कि। अब नेपालतिर त त्यो कपडा सपडा पोछिने त्यो बाल लाग्दैन, सिधै धुने हो राखिदिने हो। म त
फेरि चालु भयो यार, टक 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 टक।
ओइ कस्तो बिहारीलाई यसले हान्न पायो त यार दाइ यार, बिहारीलाई यसले हान्न पायो त।
त्यसको काम हो कि छुट्टीमा बोलाऊ कि त्यसलाई यहाँ त।
1 तारिक आउँछ भने
1 तारिक ठिक छ नि यार, छुट्टी छ भने यस्तो
त्यसलाई भेट्न बोलाउने, हजुरलाई भेट्न मन लाग्छ। उहाँ दाइ चाहिँ बिहारीको साथी, ए के अरे बिहारीको फ्यान रे के त्यो।
अस्ति कुरा गरेँ हामीले भिडियो कलमा, मलाई नम्बर छ हेर्नुहोस्,
नम्बर दिने हेर, नम्बर छ त नम्बर हजुरकोमा एड गरिदियो त्यो त।
वाट्सएप छ, त्यही त फोन गरेको।
खतरा आवाज आउँदो रहेछ त्यो। म त माया लाउँदिन के गर्ने चिटिक्कै बेहुलीको भेषैमा, गुला थन्काएर देखाउने दिनैमा जान्छौ र माया त्यो डाँडा। ल केटा, म चाहिँ यो भाँडासाँडा लगाएर म तिमीलाई सिधै भेट्छु है। अब के अरे त्यही त हो नि, अब काम गर्नु पऱ्यो है, धेरै टाइम पास गर्नु पर्ने हुँदैन, यता पनि ध्यान दिनु पऱ्यो, यता पनि ध्यान दिनु पऱ्यो होइन, एउटा चिजलाई मात्रै ध्यान दिएर हुँदैन। तर म सोच्छु कि बिजनेसम्यानहरूले कसरी कता कता ध्यान दिएला कि यार, सबैभन्दा त आफ्नो बुढीलाई कसरी ध्यान दिएला कि त्यो केटीले, ए केटाले यार, त्यो बिजनेसम्यानले केटा त्यो त्यसको बुढीलाई गर्न मन लाग्यो भने के गर्छ होला, यता बिजनेस सम्हाल्ने कि त्यसको बुढीको सम्हाल्ने?
के हो यो?
चुप। ल गाइज है, एकछिनमा भेट्छु। हेलो गाइज, म चाहिँ टक्क नुहाएर एकदम फ्रेस भएर आइसकेको छु कि बबाल तरिकाले होइन, यस्तो दामी। ल यो फोटोहरू कसको हो?
यो
यो केपी ओलीको जस्तो छ।
दादाजी हो यहाँ हाम्रो सेठको।
ए त्यस्तो हो।
यो राजस्थानको राजा महाराजा थाहा छ कि?
अनि हामी चाहिँ, म चाहिँ नुहाएर आइसकेँ कि फ्रेस भएर।
तिम्रो यहाँ बिग फ्यान छ यहाँ, ल
र मेरो फ्यान रे। ल ब्रो
तिम्रो लाइभ हेर्छ कि डेली,
हेलो।
भन केही।
के भनौँ, म तिम्रो लाइभ हेरिरहन्छु यार, दिनभरि दिनभरि रातभरि।
हो र?
मनपर्छ कि भाइले।
मजा आउँछ।
दामी दामी, ठिक छ, thank you so much bro, माया गरिराख ल, भ्लग पनि हेरिदिने गर ल, यो भ्लगमा आउँछ,
सबै त भ्लग पनि हेर्छु म सबै।
यो भ्लगमा पनि आउँछ ब्रो।
एकदम एकदम।
ओके ल त्यही हो गाइस, म चाहिँ अहिले नुहाएर पनि आइसकेँ। अनि तपाईँहरूलाई बाहिरको नजारा पनि देखाउँछु आज यस्तो दामी तरिकाले। ओहो हो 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 हो, हेर कसम, ए आमा दामी छ होइन ठाउँ केटा हो, कस्तो छ ठाउँ? उयो जङ्गलभित्र छ नि, यो जङ्गलभित्र बाटो छ कि मैले अस्ति पनि भनेको थिएँ होइन। अब यो हाम्रो साउनीहरू चाहिँ 15 दिनको लागि घुम्न जाँदैछ उता इटा के अरे कुन देश रे त्यो इटेरी इटा खै कुन देश हो मलाई त्यो थाहा भएन, त्यो जाँदैछ अरे। अनि त्यतिखेर चाहिँ त्यो यो रोडमा जान्छ है म केटा, यो रोडभित्र, यो जङ्गलभित्र रोडमा म बिहान कुकुर घुमाउनु जान्थेँ। ऊ यतै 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 हो है, ए यतै बाटोतिर खेल्ने ग्राउन्डहरू छ, दामी देखिएछ मा। उइ घाम हो क्या यो, के टल्केको यार यो? ए मेरो मोबाइलको लाइट टल्केको रहेछ, त्यही चुतियै छु कि म नि हल्का। हेर न यस्तो घाँसहरू क्या मजाले हल्लियो कि, हेर त। कसम मेरो हात किन कामेर गाँजा खान नपाए जस्तो यार, मेरो हात लास्ट कामिरहेछ यार, गाँजा खान नपाए जस्तो यार। घुरी घुरी ठुस्किने बानी जो गर्न खोज्छ यहाँ राम्रो काम त्यही नर्क जान्छ। मेरो बानी बेहोराले यहाँ सब कुरा फरक पार्छ। जब हान्न थाल्छु ऱ्याप एक्कासी रगत तात्छ, किनकि मेरो कहानीको सुरुवात भयो गल्ती र सडकबाट। कसैलाई मद्दत मागेन लागे म फरक बाटोमा। भाइ धेरै गाउनुहुन्न यार, फेरि कपिराइट हानिदिन्छ यार भिटेन दाइले यार, मेरो गीत गायो यसले भ्लगमा भनेर। कपिराइट हानिदियो भने त सकियो त मेरो आइडी त, च्यानल त गयो त। यता फेरि डाँडाहरू छ कि, यता लाइट बल्यायो कि मेरो फोनको। त्यही हो गाइज, आजको भ्लग चाहिँ यति नै हो होइन। मैले भन्थेँ नि तिमीलाई बिहान यहाँ घट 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 गर्छ भनेर। त्यो कता हो यार, उही कता छिर्यो म, उही रनमाथि हराएँ म त पर्दामा। यस्तो ठुलो पर्दा छ त्यहाँनिर भित्र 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 भित्र। यहाँ फेरि लास हावा छ कि जाने कि नजाने हो। त्यही हो गाइज, यति नै हो होइन, घरभित्र यति नै छ, अरू केही छैन।
यताउता भइहाल्छ।
के बनाउनु भएको थियो त? यहाँ चाहिँ घरभित्रै लिफ्ट छ कि दुईवटा यार, एउटा एउटा लिफ्ट, आनन्द छ जिन्दगी। हाम्रो ढोका चाहिँ यता छ। हामी अघि बिहान मैले लिफ्ट दिएको यहीँबाट हो, त्यहाँबाट ढोका जाने। कस्तो झिरझिर झिरझिर गरेको यार। यता नि क्यामेरा छ कि, हो यहाँनिर क्यामेरा छ, जता नि क्यामेरा छ कि, के भन्ने यार, जता पनि क्यामेरा क्यामेरा क्यामेरा। स्किमा किच टेबल लगाएर राख्दैछ दाइले, यिनीहरू खाना खान्छन्।
मलाई थाहा
छैन कति कुरा सिकाइदेऊ न तिमी चिकाई बसे।
पनि मलाई बाल छैन।
केटा हो मेरो कति सब्सक्राइब पुग्यो हेर्छु ल म। केटा हो मन्दीप थापा, हेर दामी दामी भइरहेछ है, दामी भइरहेछ, भ्युज चाहिँ मस्त आइरहेछ।
दिन प्रतिदिन तिमी धेरै अगाडि बढ्दैछौ है।
30 लाख आछ एउटामा, ए 3 लाख एउटामा, 5 लाख एउटामा, 5 लाख, अनि अर्कोमा 6 लाख, अर्कोमा 6 लाख। बढिरहेछ केटा, बढिरहेछ। कतिवटा भ्लग हालेको छु मैले टोटल? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। आठवटा भिडियोमा 4 लाख सब्सक्राइबर भनेको त ठुलो हो त यार। थम्बनेल अघि तिमीले पत्याएन होला भाँडा मैले माझ्दैन भनेर होइन, मैले पुछेर लगाउनु मात्रै।
त्यो हाम्रो साउले नयाँ गाडी ल्याएको थियो नि त, त्यो चार्जिङको लागि होला।
उसले हो भाँडा माझ्ने चाहिँ, तिमीहरूले देखिसक्यो होइन। तिमीहरूले पत्याइ पत्याउ, नपत्याइ नपत्याउ, सबजनाले भ्लग गएर हेर। थम्बनेल सबजनाले माया गरिदिइरहेछ। 18 घन्टामा 30 लाख भनेको, ए के अरे 3 लाख भनेको त ठुलो कुरो हो त यार। गरिरहेछ है केटाले, गरिरहेछ, जे होस् गरिरहेछ। एउटा तिमीहरू सब के अरे माया सपोर्ट गरिदियो, मैले देखिरहेको छु। के अरे मैले देखिरहेको छु कमेन्टहरूतिर चाहिँ कमेन्ट राम्रो राम्रो आएको छ, एउटा नराम्रो आएको छैन। हुन त नराम्रो लेख्नेवाला छँदै छैन, हो किन भन न, तिमीहरूले माया गर्छन् मलाई थाहा छ। अनि कमेन्टतिर दामी भ्लग दाइ, एउटाले त के भन्छ 1 घन्टाको भ्लग चाहियो भन्छ यार, कस्तो कुरो गर्छ, त्यस्तो कुरो नगर न, कताबाट बनाउनु हो म 1 घन्टाको भिडियो यार। हावा कुरो गर्ने मान्छेलाई ठिस नबनाउ न तिमी यार, 1 घन्टा कसरी बनाउनु म यार, तिमीहरू आफै भन त। क्या दिने कि यार, हँसाउँछ यार। अनि एउटाले फेरि कस्तो के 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 भन्छ यार, एउटाले के भन्छ, ओइ मलाई तिमीहरूले उ देऊ न यार, त्यो भ्लगमा त्यो ब्याकग्राउन्ड म्युजिकमा हाल्ने ब्याकग्राउन्ड म्युजिक देऊ न मलाई भ्लगमा हाल्ने क्या, त्यो हुन्छ नि त्यो खतरावाला क्या, त्यो स्याड त्यो वाला क्या, त्यो वाला देऊ न मलाई। के के को चाबी हो यार यत्रो यार, के हो मा कसम, मा कसम तिमी बडा च्वाक छेउ, मेरो सामु आउँदा किन भाग्छौ, के भन्ने केटा। अरू त त्यस्तै हो, यहाँ केही पनि छैन, यस्तै हो। के देखाउने तिमीहरूलाई अब? भिपिएन युज छ कि छैन यो मान्छेको? छैन रहेछ। यहाँबाट पनि क्या दामी आउँछ कि भ्लग यार, यो टुवेल्भ हो होइन, खतरा दामी आउँछ ऊ त्यो क्वालिटीहरू के मस्त आउँछ।
के सिरानी झरेको मनका कुरा बुझिदेऊ। कस्तो दामी घाम लाग्छ यार। त्यही हो केटा हो, अब धेरै भन्नु त छैन, धेरै बोल्न अब धेरै बोल्यो भने फेरि बोलेको बोले हुन्छ। त्यही हो केटा हो, सधैँभरि साथ सपोर्ट गरिराख। म चाहिँ अब तिन चार अब 2-3 महिना 4-3 महिना समथिङ 3 3.5 महिना छ म चाहिँ नेपाल आउने भनेर सोचिरहेको कि। यहाँ बसेर चाहिँ अब के हो भने यहाँ बसेर चाहिँ अब भ्लगतिर टाइम दिनु कि अब कामतिर टाइम ध्यान दिनु होइन, त्यो हो नि त कुरो। अब त्यही भएर म नेपाल आउँछु। हुन त म नेपालै आउने हो, दसैँमा आउनु परेन, मासु खानु परेन, मासु नखाएको 2 वर्ष हुन लागिसक्यो। के गरेछस्? ओ एउटा कुरा भन्छु तँलाई होइन, सुन्न, तैँले के छोल्छस् कि छोल्दैनस्? भन्न, छोल्छस् कि छोल्दैनस्? तेरो गुला देखाएको आम्मा, गुला फेरि कत्रो छ कि यसको गुला। भन्न, तैँले छोल्छस् कि छोल्दैनस्? छोल्छस् छोल्दैनस् भन्न, भन्न। यो यस्तो तर्सिन्छ कि यस्तो गर्दा।
देख।
यो कस्तो क्या तर्सिन्छ कि यस्तो गरिदियो भने, कसम केटा हेरे फुकिदियो भने तर्सिन्छ कि। मिसो इधर देख्न, इधर देख्न जाँडे गाँडे के। मिसो तू हिलाता है क्या? हाँ? तू हिलाता है क्या? तू हिलाता है क्या? बोलना, तू हिलाता है क्या? तू हिलाता है क्या? बोलना, बोलना, इधर पब्लिक लोग को बोलना। अरे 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 डगी, अरे डगी दे रहा है। यो त केटा हो होइन, केटी होइन, केटा हो। ल गाइज, यति नै भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, किनभने म धेरै अब साउनीहरू आउँछ, अब साउनी आयो भने फेरि मेरो चाक हान्छ, त्यो म धेरै भिडियो मोबाइलमा पनि ध्यान नदिउँ। त्यो सबजनाले साथ सपोर्ट गरिदिनु होला, जतिजनाले हेरिदिनु भयो यो भ्लग इन्जोय गरिदिनु भयो हेरेर होइन, सबलाई धन्यवाद छ, माया छ, लभ छ एभ्री वान है। अन्त इङ्ग्लिस सिङ्ग्लिस बोल्न त आउन्न कि, त्यही पनि हल्का टुच्चा टुच्चा ठुटे इङ्ग्लिस बोलिदिएको कि, पढेको भए पो इङ्ग्लिस आउनु त लामो जस्तै हो। सातमा फेल भएर आएको कि म इन्डिया, नढाँटिकन भन्नुपर्दा है। फेल चाहिँ भएको होइन कि, पढ्न त म खतरा पढ्थेँ कि, ट्यालेन्टेड थिएँ होइन, ट्यालेन्टेड थिएँ, तर के भयो भने चाहिँ म धेरै बदमासीहरू गरेँ के, धेरै बदमासीहरू गरेँ, त्यही भएर स्कुलमा त्यो खासै त्यो पढाइसढाइ पनि ध्यान दिन छोडिदियो। म कसम स्कुल जाँदा त मैले कति बुकै लिएर जान्थेन, झोलै लिएर जान्थेन क्या मैले। बुक त हुन्थ्यो कि, तर मैले साथीहरूसँग पठाइदिन्थेँ। कति मेरो भ्लग हेरेछस् भने तैँले कमेन्ट गरे साथी, बुझिस्? त पढ्दैछस् साथी, म पुगिसकेँ तँभन्दा माथि। आमामा चाहिँ कस्तो दामी मिल्यो यार, कसम केटा यार, कस्तो दामी मिल्यो यार। अनि त्यही के गाइज, म भन्दैछु, मेरो भनिरहेको छु, मेरो स्कुल लाइफ कस्तो थियो भन्दाखेरि म स्कुल चाहिँ जान्थेँ, तर बुक सुक कपी सपी म केटाहरूलाई नै राख्न दिन्थेँ कि, यो लिएर जा भोलि लिएर आइज भनेर होइन। मेरो केटाहरू फेरि खतरा मान्थ्यो कि भनेको एकदम एकदम दामी थियो साथीहरू पनि मेरो होइन। अझै तिमीहरू याद गरेको छ कि गरेको छैन मलाई, म चाहिँ गरिरहन्छु तिमीहरू। तिमी माछिङ्नेहरू याद नगरे नगर, म चाहिँ तिमीहरूभन्दा माथि पुगिसकेँ म, अब हेरेर बस मेरो थोपडा है। अनि त्यही हो केटा हो। ल अब मेरो स्कुल लाइफ भन्नुपर्दा चाहिँ के थियो भन्दाखेरि कस्तो थियो, म स्कुल त जान्थेँ त्यही भनिरहेको छु अघिदेखि, तर कस्तो टाइपमा जान्थेँ भन्दाखेरि म खासै त्यो फुल युनिफर्म पनि लाउँथेन, हल्का माथिको टी सर्ट सिसर्ट होइन, हिपहपवाला, अनि तल ट्र्याक लाउँथेँ स्कुलकै, त्यसरी जान्थेँ। अनि मन लागे पढ्ने, मन नलागे सुत्दिने, अनि के भने त्यो बिचमै बङ हानिदिने, जाने, दारू हानेर आउने, मस्त चिल थियो।
मैले कसम स्कुल जाँदाखेरि पिटाइ नखाएको दिनै हुँदैन कि कसम। म साथीहरूको लागि होइन, मेरो क्लासको केटाकेटी साथीहरू जब तिनीहरूको लागि होइन, हाम्रोमा त्यस्तै 60 जना थियो, तिनीहरूको लागि मैले तिनीहरूलाई हँसाउनुको लागि म न सर मिसको अगाडि नराम्रो हुन्थेँ कि म तिनीहरूलाई हँसाउनुको लागि मैले यति हँसाउँथेँ कि स्कुलमा म्याच। कोही केटा कमेन्ट गर है मुजी, मेरो भला को कोले हेरेछ मसँग पढ्ने केटाहरू, यति हँसाउँथेँ कि मैले तिनीहरूलाई कसम म यति नराम्रो हुन्थ्यो सर मिसको अगाडि, जहिले पिटाइ खाने यार, जहिले पिटाइ खाने मैले यार, पिटाइ नखाएको त दिनै हुँदैन कि मैले। त्यस्तो लाइफ थियो मेरो म्याथ सिक्ने। कस्तो ठिस लाग्छ यार अहिले सम्झिँदा नि यार। ल गाइस है, धेरै बोल्यो, धेरै लामो हुन्छ भ्लग फेरि, हिजो पनि 23 मिनट कति मिनट बनाएको रहेछ। ल यति भन्दै आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। सबलाई माया छ मबाट चाहिँ है केटा हो। यस्तै छ पारा मेरो, काम धाम छैन मेरो परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले खुट्टा तान्दैमा रन्डीको छोरा कुरा बुझ। ल गाइज, यो चाहिँ हेटर्सहरूलाई भनेको फेरि। ओइ गाइज म चाहिँ जान्छु ल, बाई, सबलाई धन्यवाद छ, माया मनदेखि नै माया छ, लभ you सबलाई गाइज, बाई। यति भन्दै आजको भ्लग यहीँ इन्ड हुन्छ, बाई।